जेएनजीहरू नयाँ पुस्ताले गरेको यो उयोहरू छ, अब एकदम जायजपूर्ण छ। जुन नेताहरूलाई गर्नुपर्ने थियो सबै जनता मिलेर यो जेएनजीले देखाएको छ होइन। त्यसको लागि म जेएनजीलाई धन्यवाद पनि भन्न चाहन्छु।
दर्शकबिन, सर्वोच्च अदालतको तत्कालको अवस्था हो यो। तपाईले हेर्न सक्नुहुन्छ, केही बाँकी छैन। सर्वोच्च अदालत अब एक भग्नावशेषको रूपमा देखिएको छ। तपाईले यहाँको दृश्य हेर्न सक्नुहुन्छ। यो भाटभटेनी सुपर मार्केट बालुवाटारको दृश्य हो, तपाईलाई हामीले देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ, अहिले पनि आगो दनदनी बलिरहेको छ।
म चाहिँ यहाँनिर उभिएर हेरिरहेको थिएँ। पहिला आउनुभयो सुरु सुरुमा एटिएम फोड्नुभयो, एटिएमहरू फोडिसकेपछि अनि गेटतिर जानुभयो। गेटतिर गएर अब एकपल्ट गेट फोड्ने प्रयास गर्नुभयो, सक्नु भएन। अनि फेरि सिजी अगाडि सिजीतिर जानुभयो। सिजीतिर गइसकेपछि सिजी तोडफोड गर्नुभयो, फेरि फर्किनु भयो, फेरि यतातिर यो बालुवाटारतिर जानुभयो, फेरि फर्केर आयो। अनि भाटभटेनी चाहिँ फेरि गेट फोड्नु कोसिस गर्नु सक्नु भएन, फेरि बिचमा यहाँ आउनुभयो, फेरि यहाँ आएर नाराबाजी गर्नुभयो। यहाँ राउन्डमा आइसकेर नाराबाजी गरिसकेपछि फेरि गएर जबरजस्ती गएर गेट फोडिसके गार्डहरू पनि सकेनन् होला धेरै ह्यान्डलिङ गर्नलाई। अनि गएर ड्यामडुम ड्यामडुम पारेर आइसक्रिमहरू यो फोड्दै फोड्दै भित्र जानुभयो। अनि आइसक्रिम फोडेर फेरि फिर्ता आउनुभयो, रिटर्न भएर फेरि यहाँ आउनुभयो, नाराबाजी गर्नुभयो। अनि त्यहाँ अब फेरि आगो हाल्नुपर्छ भनेर फेरि उता जानुभयो, उताको गेट फोड्न सक्नु भएन, मेन गेट उताको गेट फोड्न सक्नु भएन। पछि यहाँबाट जसरी पनि आगो लगाएर यहाँबाट गएर पहिला गुडियामा आगो लगाइदिइसकेपछि डल्सहरू थियो, डल्सहरूमा आगो लगाइसक्यो, यो बिल्डिङ आगो सल्केको हो।
जसरी भए पनि आगो लगाएरै छाड्नु है।
पूर्व राजाको निवास चाहिँ किन बचाइयो, किन यसरी उहाँको निवासमा एक ढुङ्गा पनि लागेन?
म चाहिँ राजा नै राख्ने भन्ने पक्षमा, पहिलेदेखि नै राजा नै राख्ने पक्षमा भन्ने म विचारमा हुँ। म चाहिँ राजावादी त होइन, म चाहिँ यो सर्वसाधारण जनता हो। तर चाहिँ राजा राख्दा ठिक होला, अब धेरै चोर नेताहरूले खानुभन्दा एउटा राजाले अलिकति खाँदा केही फरक पर्दैन होला भन्ने मलाई लागेको छ।
दर्शकबिन, हिजोको जेनजी आन्दोलनबाट सर्वोच्च अदालत पनि बाँकी रहेको थिएन। अन्ततः सर्वोच्च अदालतमा पनि आगो लगाएको थियो। अहिले तपाईँले सर्वोच्च अदालतको दृश्य देखिराख्नु भएको छ, पुरै जलेर। दर्शकबिन, यो जिल्ला प्रशासन कार्यालय काठमाडौँको अवस्था हो, तपाईँलाई हामीले देखाइरहेका छौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पनि हिजो आगजनी भएको थियो। जेनजीहरूले गरेको आन्दोलनमा यो काठमाडौँ प्रशासन भवन पनि बाँकी रहेन। तपाईँलाई हामीले यहाँको तत्कालको अवस्था देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। अझै पनि भवनभित्रबाट धुवाँ आइरहेको छ। तपाईँलाई हामीले यहाँको सम्पूर्ण संरचनाहरू देखाइरहेका छौँ। जलेर नष्ट भएको छ, खरानी भएको छ। हिजो जेनजीको प्रदर्शनबाट यो काठमाडौँ जिल्ला अदालत पनि बाँकी रहेन। दर्शकबिन, यति बेला म सडक विभागमा छु। तपाईँले सडक विभागको अवस्था पनि देखिसक्नु भएको छ। हिजोको जेनजी प्रदर्शनबाट यो पनि बाँकी रहेन। यहाँ पनि आगो लगाउने तोडफोड हुने काम भएको थियो। त्यस पछाडिको दृश्य तपाईँले यो सडक विभागको देखिराख्नु भएको छ। बाहिर भवन जलेर पुरै कालो देखिएको छ भने। दर्शकबिन, यो पूर्व राजा ज्ञानेन्द्र शाहको निवास निर्मल निवास हो। तपाईँले यहाँ देखिराख्नु भएको छ। यहाँ हिजो प्रदर्शनमा उत्रिएका जेनजीहरूले एक ढुङ्गा पनि हानेका छैनन्। तपाईँले देखिराख्नु भएको छ। पूर्व राजाको निवास चाहिँ किन बचाइयो, किन यसरी उहाँको निवासमा एक ढुङ्गा पनि लागेन, अर्थात् प्रदर्शनमा उत्रिएकाहरूले किन यसको उयो गरेन भन्ने चाहिँ प्रश्न उठेको छ। यो भाटभटेनी सुपर मार्केट बालुवाटारको दृश्य हो, तपाईँलाई हामीले देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ, अहिले पनि आगो दनदनी बलिरहेको छ। भाटभटेनीको अवस्था, भवन बिल्डिङदेखि यो भित्र कति अरबौँको सामान थियो होला, त्यो सबै जलेर नष्ट भएको छ। हिजो जेनजी प्रदर्शन पछाडि यो भाटभटेनीमा आगजनी तोडफोड सुरु भएको थियो। त्यस पछाडिको दृश्य हो। अहिले पनि यहाँ आगो नियन्त्रणमा आएको छैन, आगो बलिरहेको छ। भाटभटेनी सुपर मार्केटको अवस्था तपाईँलाई हामीले देखाइरहेका छौँ, हेर्न।
यसमा चाहिँ कुनै पनि जेनजीलाई भन्न सकिँदैन, किन भनेपछि यो सबै हाम्रो त मोटिभ यो थिएन नि त। हाम्रो त मोटिभ के थियो भनेपछि हामीलाई चेन्ज चाहिएको थियो, जुन हामीले पाइसके।
हजुर।
तर यस्तो यो चाहिँ यस्तो चाहिँ हुनु थिएन भन्छु म चाहिँ। यो प्राइभेट प्रोपर्टी स्कुल कलेजहरू जलाइएको छ, मेरो कलेज पनि जलाइएको छ, त्यो के भन्छन् तोडफोड गरिएको छ, यस्तो चाहिँ गर्नु हुँदैन भन्छु म। अनि
के तपाईँलाई के लाग्छ, यो जेनजीहरूले नि गरे हुन् अथवा चाहिँ कुनै घुसपैठ भएको कुनै राजनैतिक दल प्रतिशोधबाट के भए हो?
नाइ घुसपैठ भएको चाहिँ पक्का नै भन्छु, किन अब म देखेको कुरा भन्छु। किन भनेपछि हिजो राति चाहिँ गौशाला एरियामा के भयो भनेपछि एउटा अनकन्ट्रोल ट्रक यो हाम्रो के भन्छन् बत्तिस पुतलीबाट सिधा पुरै के भन्छन् फुल स्पिड त्यो एरियामा फुल स्पिड हुँदै मान्छेहरू पनि केही नहेरेर गएको थियो होइन। अनि त्यसपछि गौशालामा पनि तोडफोड सोडफोड भइरहेको थियो। अनि अनि यो हाम्रो कोहीले चाहिँ एसटिएफको ज्याकेट लगाएर हिँड्ने होइन, अनि त्यसपछि यो कोहीले चाहिँ खाएर चाहिँ यो चक्कु लिएर हिँड्ने होइन।
अँ, मातेर।
अनि अब भाइबरहरूमा के पनि सर्कुलेट भइरहेको छ भनेपछि एउटा फुल ब्यागमा पुरै बुलेट 5156को बुलेट भएको भिडियोहरू चाहिँ भाइबरहरूमा सर्कुलेट भइरहेको छ। अब यस्तो अवस्थामा चाहिँ यहाँ चाहिँ बिचौलियाहरू छिरेकै भन्न सकिन्छ। र यो जेन्जीहरूको चाहिँ यस्तो जेन्जीहरूबाट नि अब केही न केही गल्ती त हुन भएको नै हो, तर यतिको चाहिँ क्रियाकलाप जेन्जीहरूले देखाउँदैनन् जस्तो चाहिँ मलाई लाग्छ।
अब यो देशमा यति धेरै ठुलो क्षति भइसक्यो, अब चाहिँ जेनजीले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब चाहिँ एउटा रिप्रेजेन्टेटिभ चाहियो हो। अब अहिले चाहिँ रिप्रेजेन्टेटिभ को रूपमा कसलाई चाहिँ दक्ष देख्छौँ भनेपछि बालेनलाई। अनि त्यसपछि अब कहीँबाट न्युज पनि आएछ कि नेपाल आर्मीले पनि बालेनलाई नै बनाउने अरे, बालेनको मात्र स्वीकृति चाहियो भन्ने न्युज पनि आएछ। अब खै हेरौँ के हुन्छ।
जसरी यो हिल्टन होटल चाहिँ आरजु राणासँग नाम जोडेकै हिसाबमा जलायो होइन, यसरी जलाउनु हुन्थ्यो हुँदैन, अर्थात् यो उसको सम्पत्ति भनेर जलाएको, के भन्नुहुन्छ?
हजुर। होइन, उहाँ आर्जु राणा देउपाको सुपुत्र के भन्छन् हाम्रो जयवीर, उहाँले चाहिँ किन्न खोज्नु भएको चाहिँ जानकारी पाएको थियौँ, तर शङ्कर ग्रुपले चाहिँ नबेचेको चाहिँ यस्तो चाहिँ जानकारी पाएको छौँ हामीले चाहिँ। अब खै यसमा चाहिँ के को आक्रोश देखियो।
अब हिजो जसरी नेताहरूलाई लखेटी लखेटी कुटे नि, शेरबहादुर देउवा, आरजु राणा, अरू धेरै विष्णु पौडेल, अरू धेरैलाई कुट्या छन्, यसरी कुट्नु ठिक थियो कि थिएन?
हजुर हजुर हजुर। अब यसरी अब यो त जनताको आक्रोश हो, हेर्नुहोस् होइन। अब हजुरहरू पनि हजुरहरूलाई नै प्रश्न गर्छु म, हजुरहरूलाई ठिक लाग्यो कि नै?
त्यो हामीले त भन्न मिल्दैन, तपाईँलाई चाहिँ सोधेको, तपाईँलाई चाहिँ कस्तो लाग्यो भनेर।
अब हजुर देखि नै राख्नु भएको छ। अब के भन्छन्, सामाजिक सञ्जाल पनि अब आजकल खुलिसक्यो, अब त्यहाँ नै देख्न सक्नुहुन्छ। अब हामीहरूलाई त पक्कै पनि नराम्रो त लागेको छैन भन्न चाहन्छु।
अब तपाईँ अब भर्खरै पढ्दै गरे, कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
अब
अहिले चाहिँ म 12मा।
12मा पढ्दै हुनुहुन्छ। अब सकेर के छ विचार तपाईँको, के थियो, अब के होस् भन्ने चाहनुहुन्छ तपाईँ चाहिँ देशमा एउटा चाहिँ होइन, तपाईँका लागि एउटा चाहिँ उदाउँदै गरेको युवा पुस्ताको लागि?
अब हाम्रो चाहिँ विदेश जाने, विदेश वैदेशिक रोजगारीमा संलग्न हुने केही पनि यस्तो योजना चाहिँ छैन। यतै देशमै गरौँ केही गरौँ भन्ने कुरा चाहिँ हाम्रो योजना छ।
जस्तो छ नि 36 वर्षसम्म जसरी अहिले शासन गरिरहेका, योभन्दा अगाडि शासन गरिरहेका शासकहरू शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली थिए नि, तिनीहरूसँग यति धेरै पैसा थियो, त्यसका बावजुद पनि यिनीहरूले हिजो आफूलाई जोगाउन सकेनन्।
हजुर हजुर हजुर।
पैसा ठुलो रहेछ कि सम्मान ठुलो रहेछ, देशको लागि काम गर्नु ठुलो रहेछ, के भन्नुहुन्छ?
देशको लागि काम गर्नु ठुलो रहेछ। अब पैसा त अब हजुरहरूले देखिसक्नुभयो कि कता उडिरहेछ, पैसै पैसा भयो भन्छन् होइन। अब सम्मानको अब पराकाष्ठा यहीँ देख्न सक्नुहुन्छ हाम्रो बालेनजी, जहाँ उनको 4 वर्षको अब अवधि चाहिँ सकिन थालेको छ होइन, अब 5 वर्षको अवधि। अनि अब उनले गरेको कामको सबैले तुलना पनि गर्छन्, तारिफ पनि गर्छन् होइन।
तारिफ गरेको छ।
अब सम्मान र पैसा अब यसमा भिन्नता हजुरहरूले देखि नै सक्नुभयो।
जस्तो योभन्दा पहिलाका नेता जसलाई हिजो भगाई भगाई पिटी पिटी लखेटे, अब आउने जो जेनजीबाट नयाँ पनि नेताहरू जन्मिन्छन्, उनीहरूलाई चाहिँ तपाईँको सुझाव के छ?
हजुर हजुर।
यस्तै गर्ने कि अब सम्मान कमाउने कि पैसा कमाउने?
जेन्जीहरूबाट पक्कै पनि आउँछन् होइन। अनि त्यसपछि जेन्जीहरूले चाहिँ यो आन्दोलनबाटै देखिसक्नुभयो कि परिवर्तन चाहेको हुन् जेन्जी। अब कोही जेन्जीले के गरेका छन् भनेपछि पैसा छ, सबैले पैसा कमाइरहेको छन्। अनि त्यसपछि यहाँ चाहिँ जेन्जीहरू उत्रिने भनेको परिवर्तन र सम्मानको लागि हो। सबैले आफ्नो सम्मान चाहेका छन्। हजुर।
अब यो जो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड थिए नि, तीबाट चाहिँ अब सिक्नुपर्ने, अबका युवाहरूले सिक्नुपर्ने पाठ चाहिँ के जस्तो लाग्छ तपाईँलाई, तपाईँ एउटा जेनजी भएको हिसाबले?
अब यसबाट सिक्नुपर्ने पाठ चाहिँ के हो भनेपछि मातृभूमि पितृभूमि भन्न चाहन्छु म चाहिँ होइन। जब हाम्रो भगवद् गीतामा पनि देख्न सक्नुहुन्छ कि जननी जन्मभूमि से स्वर्गदपि गरियसी, जो देशको जो हाम्रो जन्मभूमि चाहिँ के भन्छन् हाम्रो स्वर्गभन्दा पनि महान छ भन्न हो कि नै।
हो कि नै? हजुर सहमत गर्नुहुन्छ कि नै? कि यसको लागि हामी काम गरौँ के, हो कि नै? यसको लागि हामी काम गरौँ र यहाँ चाहिँ केही गरौँ। अब युवाहरू पनि निकै फ्रस्ट्रेट भएर चाहिँ यो आन्दोलन देख्न सक्नुहुन्छ हजुर। अब यो इतिहासमै नभएको हाम्रो यो घटना भयो के, जहाँ चाहिँ अहिलेसम्म संसद भवनभित्र 30 दिन आन्दोलन गरिसके पनि कोही पनि प्रवेश गर्नुभएको थिएन। जेनजीहरूले 1 घन्टामा गरेर देखाए र यो हाम्रो अहिलेसम्म 48 घन्टा नबित्दै सिंहदरबार अनि यो संसद भवन, यो विभिन्न यो हाम्रो इन्फ्रास्ट्रक्चरहरू जुन डिस्ट्रोय भयो, यो इतिहासमा कहिले नभएको घटना हो। र यो चाहिँ पक्कै पनि हाम्रो यो परिवर्तनको लागि गरिएको यो हाम्रो के भन्छन् एक्सन हो भन्न चाहन्छु, जुन अब चाहिँ एउटा रिप्रेजेन्टेटिभ आएर गर्नुपर्छ।
आफ्नो उमेरको उत्तरार्धसम्म कमाएको पैसा हिजो नेताहरूले छोडेर भाग्नु पर्यो।
हजुर,
पैसा ठुलो रहेछ कि देश ठुलो रहेछ?
अब उनीहरूको लागि चाहिँ कि कसको लागि भन्न खोजेँ,
अब आउने नेताहरूको लागि चाहिँ केमा चाहिँ बढी काम गर्नु पर्यो?
देशको लागि। अवस्था त अब हजुरहरूले देखि नै राख्नु भएको छ। हिल्टन होटल पुरै जलिसकेको, सिंहदरबार पनि रातभरि जल्यो अरे, अनि संसद भवन पनि त्यही खालको अवस्थामा छ।
अँ, अँ,
र अब हिजो चाहिँ आन्दोलन 4-5 बजे पछि चाहिँ जेनजी समूहहरूले रोकेको भन्छन् अरे।
अँ, अँ,
अनि के अरे, अनि यता राति चाहिँ पशुपति गौशाला एरियामा निकै यो के अरे कोहीले चक्कु लिएर हिँड्ने होइन, अनि कोहीले के लिएर हिँड्ने।
अँ, अराजक। उम्,
अब यहाँ देख्न सक्नुहुन्छ कि एएमबी यो बुलेट प्रुफ भेहिकल, यसमा बुलेट प्रुफ भेहिकल पनि डिप्लोय भइसकेको छ आर्मीबाट र अवस्था निकै नाजुक गइरहेको देख्न सक्नुहुन्छ र हजुरहरूले अहिले।
अँ, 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 अँ,
अनि अब कलेजहरू त पुरै तहस नहस भयो। हिजो ग्लोबल कलेज पनि देख्नुभयो, अनि ग्लोबल कलेज पनि देख्नुभयो हजुरहरूले।
ठिक छ।
अनि त्यसपछि अनि यो राति यो गर्ल्स होस्टेलमा ट्र्याप भएको न्युज चाहिँ राति फेक आइरहेको थियो, के पो काभ्रे गर्ल्स होस्टेल कि के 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 भनेर फेक न्युज थियो त्यो चाहिँ।
उम्, अँ, अँ, अँ,
यता हाम्रो सोर्सहरूले भन्नुभयो कि यता ग्लोबल एरियामा काहीँ पनि काभ्रे गर्ल्स होस्टेल छैन होइन।
धन कलेजमा छ। अँ,
अनि त्यसपछि त्यहाँ गर्ल्स होस्टेल भएको भनेको ग्लोबलको जस्ट अगाडि ताज हो, अनि त्यसको साइड पछाडि साइडमा चाहिँ गाउँले गर्ल्स होस्टेल थियो र उता पुग्दा हामी पुग्यौँ, अनि त्यहाँ पनि कुनै प्रकारको हलचल
अँ, अँ, अँ। ए भाइहरू पनि जानुभयो? तपाईँ पनि जेनजेभित्रै पर्नुहुन्छ होइन?
हजुर हजुर।
जुन किसिमले अहिले आमूल परिवर्तन भइरहेको छ नि, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब यो के यो प्रशासनिक कुरा गर्नुभयो कि के गर्नु?
जुन किसिमले यो हिजो जुन आन्दोलन भयो होइन, सरकार फालियो, सरकार अब नेताहरूको भागम भाग भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर। अब पावर अफ जेनजी भन्नु पऱ्यो यसलाई चाहिँ अब होइन।
अँ,
अब के भन्छन् यो चाहिँ हाम्रो जेनजीहरूको फ्रस्ट्रेसन नै भनौँ होइन।
उम्,
अब यता जता पनि यो आवास निवासहरूमा गएर जेनजीहरूले प्रदर्शन गरे, यो चाहिँ फ्रस्ट्रेसनै भन्नु पऱ्यो जेनजीहरूको।
उम्, उम्,
र के अहिले हाम्रो भिडियोहरू पनि सर्कुलेट भइरहेको छ, कतै फाइनेन्स मिनिस्टर पानीमा, कतै धोबी खोलामा देखिराख्नु भएको छ होइन।
उम्। कस्तो लाग्छ जुन किसिमले उहाँहरूप्रति फ्रस्ट्रेसन, उहाँहरूलाई कुटिरहेको भिडियोहरू आइरहेको छ नि, यो हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? दुःख लाग्छ अथवा होइन खुसी लाग्छ, के लाग्छ?
नै दुःख त पक्कै पनि लाग्दैन हामीहरूलाई, किन अब दुःख त पक्कै पनि लाग्दैन, लाग्नु पनि हुँदैन भन्छु म चाहिँ होइन।
अँ, उम्,
अनि जुन तर यो जुन प्रकारको यो।
अँ।